आज हामी आधुनिक नेपाल कसरी बन्यो त्यसको कथा खोतल्दैछौँ। यो एउटा यस्तो यात्रा हो जुन भूकम्पको भग्नावशेषबाट सुरु भयो र साँचो भन्नुपर्दा आज पनि जारी छ। आउनुहोस्, यो कथालाई अलि नजिकबाट हेरौँ।
एउटा भनाइ छ नि, केही राज्यहरू युद्धमा जन्मिन्छन्, केही क्रान्तिमा। तर नेपालको गणतन्त्र भने भग्नावशेषमा जन्मियो। यो एक वाक्यले नै त्यो बेलाको पुरै तस्विर देखाउँछ, जहाँ एकातिर विनाश थियो भने अर्कोतिर निर्माणको सुरुवात हुँदै थियो।
लगभग 9000। यो केवल एउटा आँकडा मात्रै होइन, यो त त्यो महाभूकम्पले हामीबाट खोसेर लगेका जीवनहरूको कथा हो। र यही मानवीय क्षतिको जगमा एउटा नयाँ युगको सुरुवात हुँदै थियो।
ल, हाम्रो कथाको पहिलो भाग सुरु गरौँ, भग्नावशेषमा जन्मेको गणतन्त्र। यहाँ हामी 2015को त्यो विनाशकारी भूकम्प र त्यसले देशमा पारेको गहिरो छापलाई बुझ्ने कोसिस गर्नेछौँ।
सम्झिनुहोस् त, 25 अप्रिल 2015, बिहानको 11 बजेर 56 मिनेटको समय। एक्कासी जमिन हल्लियो, घरहरू तासको पत्ता जस्तै ढले, पुराना मन्दिरहरू भत्किए, इतिहास फेरि एकपटक चर्क्यो र यो पटकको चिराले देशको भविष्यको बाटो नै मोडिदियो।
त्यो सङ्कटको बेला एउटा अचम्मको कुरा देखियो। एकातिर जनता आफै अघि सरे, छिमेकीले छिमेकीलाई भग्नावशेषबाट निकाले, स्वयंसेवकहरूले एउटा प्रणालीले गर्नुपर्ने काम गरे। तर अर्कोतिर सरकारी संयन्त्र, उनीहरू घटनास्थलमा पुग्न निकै ढिलो भयो।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, सङ्कटबीचको संविधान। यो कथाको सबैभन्दा ठूलो व्यङ्ग्य नै यही हो। सोच्नुहोस् त, कस्तो अचम्मको कुरा। देश पुरै विनाशले थिलथिलो भएको बेला त्यहीँ एउटा नयाँ जग बसाल्ने काम भइरहेको थियो।
हो, त्यही भग्नावशेष र निराशाको बीचमा नेपालले एउटा ऐतिहासिक कदम चाल्यो। वर्षौंदेखिको राजनीतिक संक्रमणलाई अन्त्य गर्ने वाचासहित देशको भविष्य कोर्ने काम सुरु भयो।
अनि त्यो ऐतिहासिक काम थियो नेपालको संविधान 2072को घोषणा। यसले देशलाई तीनवटा मुख्य खम्बा दियो, संघीय, गणतान्त्रिक र धर्मनिरपेक्ष। अनि यसैसँगै राजतन्त्र औपचारिक रूपमा इतिहास बन्यो।
तर कथा यतिमै कहाँ सकिन्छ र? अब हेरौँ तेस्रो खण्ड, नयाँ सिमाना पुरानै विभाजन, जहाँ नयाँ संविधानले समाधान त ल्यायो, तर सँगसँगै नयाँ समस्याहरू पनि।
शताब्दीौंदेखि चल्दै आएको केन्द्रीकृत शासनलाई तोड्न नक्सामा सातवटा नयाँ प्रदेशहरू कोरियो। उद्देश्य एकदमै स्पष्ट थियो, शक्तिलाई तलसम्म पुर्याउने, सबैलाई शासनमा सहभागी गराउने।
तर एउटा ठूलो प्रश्न उठ्यो, यो नयाँ सिमानाले आखिर कसको प्रतिनिधित्व गर्थ्यो त? र यही प्रश्नको जवाफमा थियो नयाँ द्वन्द्वको बिउ। विशेष गरी देशको तराई मधेस क्षेत्रमा असन्तुष्टिको आगो दन्कियो। त्यहाँका मानिसहरूलाई के लाग्यो भने आफ्नो पहिचान र प्रतिनिधित्वमाथि खेलवाड भयो, नयाँ सीमाङ्कनले उनीहरूको आवाजलाई झन कमजोर बनायो भन्ने महसुस गरे।
अनि त्यसपछि सुरु भयो नाकाबन्दी। यसको असर सिधै आम मानिसको जीवनमा पर्यो। बजारमा पेट्रोल, डिजल पाइन छोड्यो, अस्पतालमा औषधि सकिन थाल्यो, मानौँ पुरै देशको गति नै रोक्यो।
यो अवस्थाले नेपालको त्यो पुरानो उखानलाई फेरि सम्झायो, दुई ढुङ्गा बीचको तरुल। नेपालले फेरि त्यही चेपुवा महसुस गर्यो, जसले यो सङ्कटमा बाहिरी शक्तिहरूको हात पनि छ कि भन्ने देखायो।
यो सबैले हामीलाई चौथो खण्डमा ल्याइ पुर्याउँछ, वर्तमानको बोझ। गणतन्त्र त आयो, तर त्यसपछिका चुनौतीहरू कस्ता थिए, त्यसको असर आजसम्म कस्तो छ?
2015 पछि देशमा राजनीतिक अस्थिरताको कहिले नटुङ्गिने जस्तो खेल चल्यो। सरकारहरू बन्ने, गठबन्धनहरू टुट्ने, फेरि बन्ने, यो क्रम चलिरह्यो। तर जुन राजनीतिक स्थिरताको खोजी थियो, त्यो भने मृगतृष्णा जस्तै भयो।
यहाँनिर संविधानले गरेको वाचा र राजनीतिको यथार्थबीच एउटा ठूलो खाडल देखिन्छ। संविधानले भन्थ्यो समावेशिता, तर राजनीतिले के दियो? केवल सत्ताको लागि हुने लेनदेन र सम्झौता।
अनि यो सबैको नतिजा के भयो त? युवाहरूले देश छोड्न थाले।
तर एउटा कुरा बुझ्न जरुरी छ, उनीहरूले विरोधमा देश छोडेका थिएनन्, कुनै विद्रोह गरेर गएका होइनन्। उनीहरू त हार मानेर गएका थिए, निराशामा। जब देशमै अवसर देखिएन, आशा मर्यो, तब उनीहरूले आफ्नो भविष्य अन्तै खोजे।
अनि यसले समाजमा एउटा अनौठो परिवर्तन ल्यायो। राज्य आफ्नै युवाहरूको अनुपस्थितिमा चल्न सिक्यो र देशको अर्थतन्त्र, त्यो त बाहिर कमाइने पैसा यानि रेमिट्यान्सले धान्ने भयो।
अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, एक अधुरो इतिहास। यो खण्डले नेपालको यात्रालाई टुङ्गिएको कथाको रूपमा हेर्दैन, बरु यो एउटा निरन्तर प्रक्रिया हो भनेर बुझाउँछ।
नेपालको आजको अवस्थालाई हेर्दा यसलाई पुरै असफल भन्न मिल्दैन, तर हामी गन्तव्यमा पुगिसक्यौं भन्नु पनि गलत हुन्छ। यो त बीचको बाटो हो, जहाँ चुनौती पनि छन्, सम्भावना पनि छन्।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने व्यवस्था त परिवर्तन भयो, राजतन्त्र गएर गणतन्त्र आयो, तर आम मानिसको जुन आधारभूत लडाईँ थियो, न्यायको लागि, सुशासन र जवाबदेहिताको लागि अनि सम्मानको लागि, त्यो लडाईँ भने आज पनि उस्तै छ, जारी छ।
र अन्त्यमा एउटा कुरा एकदमै स्पष्ट छ। आधुनिक नेपाल बन्ने प्रक्रिया 2015मै सकिएको होइन। यो त आज पनि चलिरहेको छ। हरेक दिन, हरेक घटनासँगै यो इतिहास अझै लेखिँदैछ।